साथीहरू, यो के हो थाहा छ तपाईँहरूलाई? पिँडालु, पिँडालु है साथीहरू, यो चाहिँ थाहा छ होला सबैलाई है। नेपालको मान्छेलाई थाहा नहुने कुरा थाहा भएन। नेपालमा हुने चिजहरू थाहा हुन्छ होइन, अवश्य नै, नाम मात्रै फरक होला, तर चाहिँ यो चाहिँ हो पिँडालु। अनि यो के हो त साथीहरू भन्दा यो हो अदुवा। अदुवा तिम्रो नाम पदुवा भने जस्तै साथीहरू। Hello everyone, welcome back to my channel. सबैजना नमस्ते झोडले भन्न चाहन्छु। आज पनि न्यू डे न्यू भिडियोको साथमा हामीहरू आइसकेको छौँ फेरि पनि त मकै घारीबाट, मकै बारीबाट आजको डे पनि सुरु भइसकेको छ साथीहरू। र आज चाहिँ हाम्रो दिनचर्या सधैँ डेली टु लाइफ घाँस काट्ने कार्यक्रम भइरहेको छ। घाँस काट्न लागि बारीमा आइसकेको छौँ र आज पनि डे सुरु भइसकेको छ साथीहरू। र आज बिहानीको समय छ साथीहरू, मौसमको डाइरेक्ट म मौसम देखाउँछु तपाईँहरूलाई साथीहरूलाई। हेर्नुहोस्, टक्क पानी पर्ला जस्तो छ साथीहरू। आज चाहिँ अहिले हल्का घाम लागिरहेको छ, तर चाहिँ आकाशमा पुरा बादल छ साथीहरू। साथीहरू, यो के हो थाहा छ तपाईँहरूलाई? पिँडालु, पिँडालु है साथीहरू, यो चाहिँ थाहा छ होला सबैलाई है। नेपालको मान्छेलाई थाहा नहुने कुरा थाहा भएन। नेपालमा हुने चिजहरू थाहा हुन्छ होइन, अवश्य नै, नाम मात्रै फरक होला, तर चाहिँ यो चाहिँ हो पिँडालु। अनि यो के हो त साथीहरू भन्दा यो हो अदुवा। अदुवा तिम्रो नाम पदुवा भने जस्तै साथीहरू, खासै राम्रो छैन है, तर हल्का फुल्का छ, देख्न सक्नुहुन्छ। पिँडालु र अदुवा यहाँ छ, बारीमा छ भने चाहिँ आजको डे पनि सुरु भइसकेको छ साथीहरू। हो, उताबाट चाहिँ बुढी पनि आइसकेको छ घाँस काट्दै। के घाँस काट्ने हो आज? के घाँस काट्ने?
उहाँ छ त।
त्यो भन्दा नि मकैबारी सफा गर्नु पर्दैन र?
पहिला त्यहाँ काट्ने कि हिँड्न पनि साह्रै अल्छी लाग्यो। आफ्नो झन् हाँसी भयो, घाँसै लाग्यो।
ल साथीहरू, आजको हाम्रो यहाँ चाहिँ घाँस काट्ने कार्यक्रम भइरहेछ के अरे। अब दिउँसो अरू काम के के हुन्छ त्यो चाहिँ म तपाईँहरूलाई फेरि देखाउने छु, एड गर्नेछु भन्दै हाम्रो घाँस काट्ने कार्यक्रम भइरहेको छ है साथीहरू, देख्न सक्नुहुन्छ। अरू चाहिँ भिडियो अब दिनमा के के हुन्छ त्यो काम म देखाउने छु भन्दै यति नै आजलाई, अहिलेलाई चाहिँ यति नै गर्न चाहन्छु। मेरो ब्याट्रीको चार्ज पनि लो भइसकेछ मोबाइलमा। ओके, अहिले चाहिँ है त। ल साथीहरू, हामी फाइनली घरमा आइसकेको अवस्था। अब घरमा आएर के के काम हुन्छ म देखाउने छु है त साथीहरू। होइन, के लिएर आएको हो?
कटर।
आमामामामामा, होइन, कस्तो हो कटर पनि?
100 रुपियाँको कटर।
खै अहिले तल देखाए है कटर त साथीहरू, बुढीले 100 रुपियाँको कटर बोकेर आएको छ है साथीहरू।
बिचरा।
र आज हामी ए, उता राखिदिएको।
बोकेर आएको अनि भरे के आइ।
ल साथीहरू, आज हामी चाहिँ यहाँ यता स्टोरमा छौँ, हाम्रो खाद्यान्न स्टोरमा छौँ। र यहाँ हाम्रो काम छ, मकै छाउने कार्यक्रम भइरहेको छ है साथीहरू। ल, मकै छाउने कार्यक्रम भइसकेछ। फेरि अहिले हामी माथि गएर आइसकेका छौँ। अब फेरि मकै छर्ने कार्यक्रम भइरहेको छ। बिस्तारै यो मकैलाई पनि तलाउन पर्ने भइरहेको छ। के गरेको, किन फालेको यतातिर?
यो फिजा राख्नुपर्छ कि चिचिप्पी पर्छ कि त्यसलाई यता फाल्ने, यसलाई यता फाल्ने, चिचिप्पी पर्छ नि त्यहाँ यता फाल्ने।
त्यो त सुकाउनु पर्छ हौ, अझै फेरि सुकाउनु पर्छ क्या त्यो।
चिचिप्पी पर्छ।
साथीहरू, यो हल्का मकै चाहिँ अलिकति हामीले भाज्दा चाहिँ अलिकति हरियो हरियो नै भाँचेको थियौँ, अनि त्यो भएर चाहिँ बाँदरले यस्तो सताएर अलिक छिटो छिटो भाँचेको, त्यो भएर मकैलाई चाहिँ अलिअलि हल्का हल्का चाहिँ त्यति राम्रो छैन कि साथीहरू।
बाबाले आएर।
यस्तो हुँदो रहेछ साथीहरू, राम्रोसँग सुकेन भने मकैहरू यस्तो हुँदो रहेछ। हेर्नुहोस्, अब यहाँ ल्याएर पनि राम्रोसँग स्टोर गर्न सकिएन भने, यसलाई मस्त सुकाएन भने यो मकै कामै लाग्दैन। ल हेर्नुहोस् है, बिजोग छ साथीहरू, धेरै बिजोग भएछ, यो सबै छडाउनु पर्ने छ। र आजको हाम्रो काम, आजको काम हाम्रो यही, आजको काम हाम्रो यही मकै छडाउँछु।
गाह्रो छ हौ, गाह्रो।
एक बोरा यहाँ छ छडाएको मकै, अरू यहाँ छडाउन पर्ने छ है त। हाम्रो कामै आज यो मकै छडाउने कार्यक्रम हुँदैछ।
यसरी राख्नुपर्छ के।
अब यसरी नछडाउने भने यो मकै पनि फेरि हुन त कसरी स्टोर गर्छ हामीलाई थाहा भएन। हामीले चाहिँ टक्क यो यसलाई चाहिँ के गरिन्छ भन्दा यो विकासे मकै हो साथीहरू, यो पहेँलो जति यसलाई चाहिँ टक्क छडाएर सुकाएर राखिन्छ, नत्र भने यसरी राख्ने भने यो पनि फेरि कुहिन जान्छ। यस्तो खराबी छ कि। यो चाहिँ लोकल हो साथीहरू, लोकल चाहिँ यो जति यो हामीले चाहिँ खोइलाएको छैन नि त, यो सबै चाहिँ लोकल हो।
सबै कुहियो होइन।
जति यो हामीले चाहिँ यसको कभर निकालेको छौँ नि, यो चाहिँ विकासे मकै हो। र यहाँ बिजोग छ साथीहरू, यो टक्क यसलाई अब
खेत रोपेर नि भ्याइयो, गोडेर नि भ्याइयो, मकै स्याहारेर भ्याइयो।
मकै स्याहारेर भ्याइएन,
के
घरमा ल्याएरै राखियो, तर जे होस् यहाँ घरमा ल्याएर राखे पनि हामीले चाहिँ के गर्न सके छैन भन्दा यसलाई अझै राम्रोसँग क्लियर रूपमा चाहिँ थन्क्याएर राख्न सकिरहेको छैनौँ।
थन्काएर
किन भन्दा यसलाई त यत्तिकै राख्न त हुँदैन साथीहरू, सब बिग्रिन्छ। त्यो भएर हामीले यसलाई चाहिँ के छडाएर मस्त सुकाएर राख्न लगाइरहेको छौँ। र आजको हाम्रो काम यही भइरहेको छ, मकै छडाउने कार्यक्रमहरू हुँदैछ। र आज अरू के के हुन्छ त्यो पनि म पुरा देखाउने छु भन्दै अहिलेलाई चाहिँ हाम्रो यो मकैमा छौँ। अब पछि पछि अरू काम के के हुन्छ त्यो पनि म तपाईँलाई देखाउने छु भन्दै है त। अहिले चाहिँ हामी मकै छडाइरहेको छ।
कुहिएको चाहिँ एकातिर राख्नु।
कता त्यो चाहिँ उम्रिने मकै त्यसमा राख्दा हुन्छ कि
कुहिएको मकै एकातिर, राम्रो मकै एकातिर।
त्यो राम्रो हो र?
राम्रै हो के सुकाएको, सुकाएर मिसाएर राखिदियो, थैलो थैलो बनाएर बेच्दिने हो कि। ल यति छोडाइयो। यो मेरै बाख्राले खान्छ नि।